यता चाहिँ खोलातिर घुमघाम गर्न आएको थियो। यहाँनिर चाहिँ केटाहरूले माछा मारिरहेको रहेछ टन्नै। कति मार्यो माछा केटाहरू?
यति नै हो। एउटा दिनु न।
बोतलमा राखेको रहेछ। कसले सिकाएको यस्तो आइडिया?
हामीले आफै सिक्यो।
जिउँदो हो सबै?
ठुलो चाहिँ मारेर हिँड्छ।
यो माछा लगेर घरमा लगेर के गर्ने त?
घरमा लगेर साथीको घरमा पोखरी छ।
पाल्ने हो?
अनि त्यही हो।
अनि यो माछा त बढ्दैन नि त। ऊ फेरि समय।
फेरि समय त केटाहरू त पुरै जानेको रहेछ त। तिमीहरूलाई स्कुलमा नि माछा मार्न सिकाउँछ हो सरहरूले? हाँ? माछा मार्ने सिकाउँछ सरहरूले तिमीहरूलाई? यस्तो जान्ने छ त तिमीहरू त माछा मार्नलाई त। कहिलेदेखिबाट आएको?
ए उता।
अनि माछा त खै? अम्मा, फेरि उसले पनि माछा माऱ्यो। माछा त कति ठुल्ठुलो त अनि यो बनाएर खाने?
बनाएर होइन, पाल्ने।
ए पाल्ने, पोखरीमा पाल्ने अनि ठुल्ठुलो बनाएर खाने?
ठुल्ठुलो बनाउने, बेचिदिनु।
अनि तिमीहरूलाई माछा मार्न आएको त मम्मी ड्याडीहरूले कराउँदैन?
मेरो ड्याडी गाडीमा जानुभएको छ, बस चलाउनुहुन्छ।
यसरी माछा मार्न खोलातिर हिँड्नुहुन्न है, राम्रोसँग पढ्नुपर्छ।
मेरो मामु चाहिँ अनि विदेश जानुभयो।
ए म यसरी अब यसरी खोलामा माछा मार्दै हिँडेको राम्रो होइन के। यो त खोला त सानो छ, ठुलो खोलामा नजाऊ है। आज त आयो आयो, अब यस्तो माछा मार्न हिँड्नुहुन्न, पढेर ठुलो मान्छे बन्नुपर्छ ल। तिमीहरू पनि है, तिमीहरू पनि। फेरि माछा माऱ्यो ल, म चाहिँ गएँ।